आजको सङ्गति हामी सुरु गर्नेछौँ। अनि आज हामी सबैजना खडा हुन सक्छौँ, यो समय हामी उठौँ न, होइन? आज हामी उठेरै हामी आराधना गर्नेछौँ। हुन्छ, हामीसँग 504 नम्बरको भजन छ अनि हामी 504 नम्बरको भजन गाउनेछौँ, परमेश्वरलाई महिमा प्रशंसा दिनेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ आजको दिनको लागि। सुन्दर परमेश्वर, तपाईँलाई सुन्दर बिहानी धन्यवाद चढाउँछौँ प्रभु। हामीलाई सुन्दर समय अनि सुन्दर मौका अवसरहरू दिनुभयो प्रभु। हामीलाई यसरी फेरि तपाईँसँग भेला हुन, तपाईँको महिमा गर्न मौका अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु। हामीसँग रहनुहोस्। हामी उचाल्दछौँ प्रभु तपाईँलाई र तपाईँको जीवित नाउँलाई हामी घोषणा गर्दछौँ प्रभु। सहायता गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे हाँस्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। परम प्रभु नै मेरो सहारा हो, परम प्रभु नै मेरो जीवनको ज्योति हो, परम प्रभु नै मेरो सहारा हो, परम प्रभु नै मेरो जीवनको ज्योति हो। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। आमेन। आउनुहोस्, त्यसै गरी हामी 28 नम्बरको कोरसलाई पनि हामी गाउनेछौँ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्‍वरको मुखबाट निस्कन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछ, ढकढक्याउ ढोका उघारिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै कुराहरूको लागि तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई महिमा दिँदछौँ प्रभु, कारण तपाईँ जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ बोलेको पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो फिकिर गर्नुहुने परमेश्वर हुनुहुन्छ। यस, जब हामी तपाईँको नजिक आउँदछौँ, तपाईँले हाम्रो लागि दिने कुराहरू प्रशस्त गरिराख्नु भएको छ। ओ परमेश्वर, त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँले एलियालाई त्यो मरुभूमिमा जुटाउनु भयो, त्यो खान नपाउने अवस्थामा तपाईँले जुटाउनु भयो। तपाईँले हाम्रो जीवनमा हरेक कुराको प्रबन्ध गर्नुभएको छ। तपाईँले अनुग्रहको प्रबन्ध गर्नुभएको छ। तपाईँले प्रेमको प्रबन्ध गर्नुभएको छ। तपाईँले उद्धारको प्रबन्ध गर्नुभएको छ। तपाईँले क्षमाको प्रबन्ध गर्नुभएको छ। धन्यवाद प्रभु तपाईँलाई। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा होस् प्रभु। हालेलुया। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। यस, तपाईँले मृत्युलाई जित्नुभयो, तपाईँले त्यो सम्पूर्ण कुरालाई विजय हुनुभयो अनि हामीलाई तपाईँले त्यो स्वर्गीय स्थानमा राख्नुभयो। तपाईँलाई महिमा होस् प्रभु, तपाईँलाई प्रशंसा होस्। हाम्रो स्तुति आराधनाहरू प्रभु त्यो धूप जस्तै स्वर्गमा पुगेको होस् प्रभु। हालेलुया, हालेलुया। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। प्रभु, यी सबै कुराहरू तपाईँलाई महिमा भएको होस् प्रभु। सबै कुराहरूबाट हाम्रो जीवनबाट प्रभु, हाम्रो जीवनबाट तपाईँ उचालिनुहोस्। हाम्रो स्तुति आराधनाबाट तपाईँ उचालिनुहोस् प्रभु। हामी तपाईँको नाउँको जय जयकार गर्दछौँ, हामी तपाईँको नाउँको महिमा गर्दछौँ प्रभु। केवल तपाईँको नाउँको, हामी अरू कुनै पनि कुराहरूमा हामी झुक्दैनौँ प्रभु, किनभने तपाईँले हामीलाई महान प्रेमले प्रेम गर्नुभयो, तपाईँले हामीलाई अगापे प्रेमले प्रेम गर्नुभयो। यस। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। धन्यवाद प्रभु तपाईँलाई, तपाईँको महान प्रेम र महान अनुग्रहको लागि धन्यवाद, धन्यवाद। प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन, आमेन। हुन्छ, फेरि पनि यहाँ सबैलाई जय मसीह। हुन्छ, हामीसँग केही सूचनाहरू रहेका छन् अनि कति सूचनाहरू यथावत नै छन्, भनिरहेकै सूचनाहरू पनि छन्। अनि हजुरहरू यसमा हजुरले सूचनाहरूलाई ध्यान दिइरहनु भएको छ अनि हामी सहभागी पनि भइरहेका छौँ होइन। हामीले गएको समयदेखि नै, हामीले धेरै समयदेखि नै हामीले बाइबल क्लासहरू मङ्गलबार मङ्गलबार होइन 7:30 बजीदेखि 8 बजीसम्म हामीले चाहिँ बाइबल कक्षा भइरहेको छ होइन। प्रकाश यूहन्ना, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना र यहूदा अनि प्रकाशको पुस्तक हामी अहिले अध्ययन गर्दैछौँ होइन। अनि अहिले हामी यूहन्नाको पुस्तकमै छौँ अनि हामी त्यहाँबाट अद्भुत कुराहरू हामी सिकिरहेका छौँ। आमेन होइन। हामीले अद्भुत कुराहरू सिकिरहेका छौँ, हामीले अद्भुत कुराहरू जानिरहेका छौँ अनि हामी यो कुरामा भइराख्नु आवश्यक छ, यो कुरामा हामी लागिराख्नु आवश्यक छ। अनि हाम्रो यो आउने आइतबार चाहिँ हाम्रो घरेलु सङ्गति चाहिँ हाम्रो उमेश दाईकोमा परेको छ 5 बजीदेखि। अनि हामी हजुरहरू सम्पूर्णलाई त्यहाँ स्वागत गर्न चाहन्छौँ, किनभने उहाँ चाहिँ अब फेरि आफ्नो परिवारलाई छोडेर केही समयको लागि होइन, रोजगारको लागि बाहिर जाँदै हुनुहुन्छ। अनि हामी उहाँको लागि हामी प्रार्थना गर्नेछौँ अहिले केही समयपछि। अनि हामी त्यो समय पनि हामी भेला भएर हामी त्यहाँ प्रार्थना गर्न सक्छौँ। हामीले उहाँलाई कसरी हुन्छ, उहाँ टाढा हामीबाट शरीरमा टाढा भए पनि तर हामी चाहिँ आत्मामा हामीले उहाँलाई उत्साह दिन सक्छौँ, वचनद्वारा हामी उत्साह दिन सक्छौँ। हामी फोन गरेर हुन्छ, कसरी हुन्छ होइन, हामी उहाँलाई उत्साह दिन सक्छौँ। अनि हाम्रो बिहिबार हाम्रो सुसमाचार भइरहेको छ। यदि हजुरहरू अझै अरू कसैलाई पनि हजुरहरू सहभागी हुन चाहनुहुन्छ भने हामी हजुरहरूलाई स्वागत गर्छौँ। बिहिबार हामी 4 बजे हामीले सुसमाचार हामीले गरिरहेका छौँ। हजुरहरूलाई त्यसमा पनि हामी सहभागी गराउन चाहन्छौँ। हुन्छ, सूचनाहरू यति नै रहेका छन्। अनि हामी यो समय केही छोटो वचनलाई हामी हेरौँ। हामी 5-10 मिनट कति मिनट हुन्छ होइन, हामी त्यो वचन यहाँ वचनलाई हामी हेरौँ। हामी मत्तीको पुस्तकमा जाउँ न होइन, मत्तीको पुस्तक मत्ती 6 अध्यायमा जाउँ। मत्ती 6 अध्यायको यहाँनिर हामी 25 पदमा हामी हेर्छौँ भने, 25 पददेखि हामी 34 पदसम्म हामी हेर्छौँ भने यहाँनिर चाहिँ यो चाहिँ येशू ख्रीष्ट आफैले बोलेको वचन हो है, उहाँ आफैले बोल्नुभएको वचन हो। अनि उहाँ आफैले बोलेर यो कुरा चाहिँ दाबी गर्दै हुनुहुन्छ होइन, यो उहाँ आफैले बोलेर, किनभने उहाँसँग चाहिँ सबै कुराहरू प्रशस्त छन् होइन, उहाँसँग नभएको कुरा, परमेश्वरसँग नभएको कुरा चाहिँ केही पनि छैन होइन, येशू ख्रीष्टसँग नभएको कुरा केही पनि छैन। उहाँसँग चाहिँ सम्पूर्ण कुरा छ र प्रशस्त गरी छ उहाँसँग है, सबै कुरा प्रशस्त छ। अनि त्यही प्रशस्त भएको परमेश्वरले उहाँ भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ कुनै पनि कुराको लागि चाहिँ फिक्री नगर, कुनै पनि कुराको लागि फिक्री नगर होइन, कुनै पनि कुराको लागि फिक्री नगर। अब यहाँ हामी हेरौँ न होइन, यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिरौँला भनी आफ्ना शरीरका लागि तिमीहरू फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगा फाटाभन्दा बढी होइनन् र? होइन, आकाशका चराचुरुङ्गीलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीमा बटुल्दछन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिमीहरूलाई खुवाउनुहुन्छ, तिनीहरूलाई खुवाउनुहुन्छ। त के तिमीहरू ती भन्दा धेरै मूल्यवान होइनौ र? हेर्नुहोस् है, होइन, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्दछन्। ती न त परिश्रम गर्दछन्, न धागो काट्दछन्, तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण परमेश्वरले मैदानको घाँसलाई जो आज छ र भोलि चुलामा फालिन्छ, यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन बढ्ता गरी पहिराउनुहुन्न र? यसकारण हामी के खाउँला वा हामी के पिउँला वा हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरू ती सबै थोकहरूको खोजी गर्दछन्। किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्‍वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजका निम्ति प्रशस्त छ। आमेन। होइन, यहाँ चाहिँ परमेश्वर येशू ख्रीष्ट आफैले, होइन, परमेश्वर येशू ख्रीष्ट आफैले उहाँ भन्दै हुनुहुन्छ कि तिमीहरू कुनै पनि कुराको निम्ति चिन्ता फिक्री नगर, होइन, तिमीहरू कुनै पनि कुराको चिन्ता फिक्री नगर, होइन। यदि मेरो बुवाले चाहिँ मलाई चाहिँ, ल बुवा म यस्तो गर्न चाहन्छु भने मैले मेरो बुवालाई भनेँ अरे, होइन, तर मेरो बुवाले भन्नुभयो, अँ म छु छोरा, होइन, म छु, तिमी जे गर्न चाहन्छौ गर, होइन, तिमीले जे कुरा तिमी चिताउन चाहन्छौ त्यो गर, म छु भनेर भन्यो भने कति खुसी लाग्छ, होइन। ओ मेरो बुवा हुनुहुन्छ नि त, मेरो बुवा हुनुहुन्छ नि त। अनि त्यसरी नै हामी विश्वासीको लागि पनि हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो खाँचोमा होस्, मेरो अभावमा होस्, हाम्रो घटी कमीमा होस्, खाँचो भनेको खानेकुरा लाउने कुरा मात्रै होइन, तर हामीलाई वचनको खाँचो पर्दछ, आत्मिक कुराको खाँचो पर्दछ, होइन? शरीरको लागि हामी जुटाउन सक्छौँ, जसरी पनि हामी शरीरको लागि जुटाउन सक्छौँ। शरीरको लागि एउटा मात्रै, एकजोड मात्रै कपडा भयो भने के फरक पर्दैन, होइन? शरीरको लागि एकजोड मात्रै कपडा भयो भने के फरक पर्दैन, तर आत्माको लागि चाहिँ, होइन, आत्माको लागि चाहिँ हामीलाई वचन आवश्यक छ, होइन? आत्माको लागि चाहिँ हामीलाई वचन आवश्यक छ। हामीले फिक्री गर्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ वचनको लागि चाहिँ हामीले फिक्री गर्न आवश्यक छ। परमेश्वरको जीवित वचनको लागि चाहिँ हामीले चाहिँ फिक्री गर्न आवश्यक छ, किनभने त्यो चाहिँ महत्त्वपूर्ण छ प्रिय। वचन चाहिँ महत्त्वपूर्ण छ। यदि वचनै हाम्रो जीवनमा भएन भने, होइन, वचनै हामीसँग भएन भने हामी व्यर्थको हुनेछौँ प्रिय, है, हामी व्यर्थको हुनेछौँ। हामीले गएको क्लासमा हामी हेर्दै थियौँ त, होइन? त्यहाँनिर चाहिँ यूहन्नाले, होइन, त्यहाँ सिकाउँदैछन्, सङ्गतिमा रहनु, सङ्गतिमा रहनु, सङ्गतिमा रहनु, होइन, सङ्गतिमा रह। जब तिमी सङ्गतिमा रहन्छौ तब तिमीलाई चाहिँ, होइन, तिमीलाई चाहिँ कुनै पनि कुराले आक्रमण गर्न सक्दैन। जब तिमी सङ्गतिमा हुन्छौ तिमीलाई कुनै पनि कुराले अलग गर्न सक्दैन, कुनै पनि कुराले तिमीलाई चाहिँ अलग पार्न सक्दैन, होइन? कुनै पनि झुटो शिक्षाले तिमीलाई भड्काउन सक्दैन जब तिमी सङ्गतिमा छौ, जब तिमी सङ्गतिमा हुन्छौ, होइन? हामी चाहिँ सङ्गतिमा हुन आवश्यक छ, किनभने हामी यसको लागि फिक्री गरौँ, हामी वचनको लागि हामी फिक्री गरौँ, होइन? हामी वचनको लागि फिक्री गरौँ, हामी परमेश्वरको जीवित वचनको लागि हामी फिक्री गरौँ, होइन? अनि यसले चाहिँ हामीलाई चाहिँ के गर्छ भने बढाउने काम गर्दछ, यसले हामीलाई हुर्काउने काम गर्दछ। जब हामी वचन अध्ययन गर्छौँ, जब हामी वचन पढ्दछौँ, यसलाई हामी चाहिँ एकदम निरन्तरता दिउँ, होइन? एकदम हामी निरन्तरता दिउँ। हामी जहीँ भए पनि, होइन, हामी जहीँ गए तापनि, हामी जहीँ भए तापनि हामी यसको लागि फिक्री गरौँ, किनभने अरू कुरा चाहिँ हाम्रो परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, है। अरू कुरा चाहिँ हामीलाई परमेश्वरले जुटाउनुहुन्छ, होइन? जब हामी पहिलो राजा 19 अध्यायमा हामी हेर्छौँ भने, 19:18, होइन, त्यहाँ हामी हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ, होइन, परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ एलियालाई कसरी जुटाउनु भएको थियो, होइन? त्यहाँ परमेश्वरले एलियालाई कसरी जुटाउनु भएको थियो, होइन? हामी त्यहाँ देख्न सक्छौँ, होइन? अनि पहिलो राजा 17 अध्यायमा पनि हामी देख्न सक्छौँ, त्यहाँ चाहिँ परमेश्वरले, होइन, त्यहाँ परमेश्वरले जुटाउनु भएको थियो। जब त्यो देशमा खडेरी लागेको थियो, होइन, खडेरी लागेको थियो, खानेकुराहरूको लागि खानेकुराहरू खान नपाएर चाहिँ मानिसहरू मरिरहेका थिए। अनि त्यो अवस्थामा परमेश्वरले त्यहाँ जुटाउनु भएको थियो। हाम्रो परमेश्वरमा, होइन, हाम्रो परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन। सम्पूर्ण कुराहरू उहाँको लागि सम्भव छन्, है। सम्पूर्ण कुराहरूलाई उहाँको लागि चाहिँ सम्भव छन्। अनि त्यसैले हामी हरेक कुराको लागि किन हामी परमेश्वर कहाँ नजाने त, होइन? हामीलाई क्षमाको आवश्यक छ, हामीलाई प्रेमको आवश्यक छ, हामीलाई यी कुराको आवश्यक छ प्रिय। हामीले एकले अर्कालाई प्रेम गर्न आवश्यक छ, होइन? श्रीमानले श्रीमतीलाई प्रेम गर्न आवश्यक छ, छोराछोरीले, बाबाआमाले छोराछोरीलाई प्रेम गर्न आवश्यक छ, छोराछोरीले बाबाआमालाई प्रेम गर्न आवश्यक छ, होइन? यो प्रेमको आवश्यक छ। हामी हिजो भर्खर हामी सुसमाचारमा गएका थियौँ, एकजना व्यक्तिलाई हामीले प्रचार गरिरहेका थियौँ। अनि प्रचार गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ हामीले प्रेमको विषयमा बताउँथ्यौँ। अनि त्यो व्यक्तिले भन्दै थियो, प्रेम के हो? अनि हामीले साँचो प्रेमको विषयमा बताउँदै थियौँ, तर त्यो व्यक्तिले त्यो कुरै सुन्न नचाहेर ऊ चाहिँ उठेर हिँडिरहेको थियो, होइन? आज संसारमा प्रेम छैन, त्यस्तो प्रेम छैन जुन आज तपाईँ र म बिच छ, होइन? हामीलाई यो प्रेमको खाँचो छ। परमेश्वरले यो प्रेम हामीलाई हालिदिनु भएको छ। अनि हामीले एकले अर्कालाई प्रेम गर्न आवश्यक छ, होइन? हामीले हाम्रो छोराछोरीलाई, हामीले हाम्रो श्रीमान श्रीमती बिचमा, होइन, अनि हामीले हाम्रो छिमेकीमा, होइन, हाम्रो आमा बुबाहरूमा हाम्रो यो प्रेम चाहिँ हुन आवश्यक छ। होइन, यी कुराहरू चाहिँ परमेश्वरले जुटाउनु भएको कुराहरू, यी कुराहरू चाहिँ परमेश्वरले प्रबन्ध गर्नुभएको कुराहरू प्रिय, है। यी कुराहरू चाहिँ परमेश्वरले प्रबन्ध गर्नुभएको कुरा। अनि हामी चाहिँ यो वचनमा रहिरहौँ। हामीलाई यो कुराको खाँचो छ प्रिय, वचनको खाँचो छ हामीलाई, होइन? परमेश्वरको जीवित वचनको हामीलाई खाँचो छ, होइन? किनभने उहाँले यी वचनहरू पनि हाम्रो लागि प्रबन्ध गर्नुभएको छ। हामीलाई घरेलु सङ्गतिहरू प्रबन्ध गर्नुभएको छ, हामीलाई बाइबल क्लासहरू प्रबन्ध गर्नुभएको छ। यी कुराहरू हामीलाई प्रबन्ध गर्नुभएको छ, होइन? अनि हामी चाहिँ यी कुराहरूको लागि चाहिँ लागि परौँ, होइन? यी कुराहरूमा चाहिँ हामी रहिरहौँ। किनभने मुख्य कुरा नै यो कि मत्ती 6:33 ले मुख्य कुरालाई के सबै कुरा हामीलाई सबै कुरा खाँचो छ, परमेश्वरले जुटाउनुहुन्छ, तर मुख्य कुरा हामीलाई खाँचो भनेको के हो भनेदेखि चाहिँ यहाँनिर 33 अध्याय 33 पदमा चाहिँ यहाँ यसरी लेखिएको छ, तर पहिले परमेश्वरको राज्य हो, आवश्यक छ हामीलाई सबै कुरा, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ। यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ, होइन? अनि हामीलाई सबै कुराहरू परमेश्वरले जुटाउनु, पहिला हामी परमेश्वरको वचनको खोजी गरौँ, होइन? हामी परमेश्वरको वचनको हामी तिर्सना गरौँ, अनि उहाँले सबै कुराहरू हाम्रो लागि चाहिँ तयार पार्नु हुँदछ। आमेन, आमेन। हुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो समय हामी भेटीको तर्फ जानेछौँ। हामी भेटी उठाउनेछौँ। यो समय हामी प्रार्थना गरौँ भेटीको लागि। परमेश्वर पिता, हामी तपाईँलाई सुन्दर समय, यो सुन्दर घडीको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँको प्रेमको लागि धन्यवाद, अनि हामीलाई जुटाउनु भएको कुराको लागि धन्यवाद प्रभु। अनि तपाईँले जुन कुरा हामीलाई जुटाउनु भएको छ, त्यही कुरा हामी तपाईँको सामु लिएर आउँदछौँ। हाम्रो हृदयहरू खोलेर लिएर आउँदछौँ प्रभु। हामी जे जति तपाईँलाई दिँदछौँ प्रभु, त्यो सबै कुरा तपाईँको महिमाको लागि हुन सकेको होस्, तपाईँको आश्चर्य कामहरूको लागि त्यो कुराहरू प्रयोग हुन सकेको होस् प्रभु। हाम्रो भेटीमा आशिष गर्नुहोस्, हाम्रो आउनेवाला वचनहरूमा तपाईँले आशिष गर्नुहोस्। धन्यवाद, येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। आमेन। हुन्छ, हामी यो समय वचनको भागतर्फ हामी जानेछौँ। हामी यो समय हाम्रो पवन सरलाई हामी ताली बजाएर वचनको लागि हामी स्वागत गर्नेछौँ। अनि त्यसपछि हाम्रो पास्टर सिमोन आउनुहुनेछ, हामी उहाँलाई पनि त्यतिखेर ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, हजुरहरूलाई फेरि पनि जय मसीह। साँच्चै नै हामीलाई चाहिँ हाम्रो सरोज सरले चाहिँ एकदमै मिठो वचन खुवाएर हामीलाई चाहिँ भरिपूर्ण बनाएर गइसक्नु भएको छ परमेश्वरको वचनले चाहिँ। उहाँले चाहिँ हामीलाई मत्तीको 6को 33, 34, 35 पद चाहिँ हामीलाई उहाँले सुनाउनु भएको थियो पढेर। यो चाहिँ एकदमै महत्त्वपूर्ण खण्डहरू हो। यो चाहिँ वचन चाहिँ यहाँ एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ हामीले विश्वासीहरूले हामीले जहिले पनि बुझ्नुपर्ने विषयहरू हो। यिनीहरू भनेको एकदमै महत्त्वपूर्ण छ। हाम्रो सरोज सरले भनेर भन्नुभएको वचन, हामी के खाउँला, के लाउँला, अनि हामीलाई कुनै कुराको फिक्री चिन्ता भनेर हामी यो मण्डलीमा तपाईँहरूलाई हामी जहिले पनि हामी भनिरहेको हुन्छौँ। अनि हामी केहीको फिक्री पनि गर्दैनौँ, अनि हामी केहीको चिन्ता पनि गर्दैनौँ। अनि हामी भन्छौँ, हामी यहाँ 70 वर्ष कोही बाँचौँला, कोही 80 वर्ष बाँचौँला, कोही 150 वर्षसम्म बाँचौँला। अबको 100 वर्ष पछाडि हामी यहाँ कोही पनि हुँदैनौँ। यो पृथ्वीमा हामी यहाँ चाहिँ हामी सङ्गति गर्ने हामी यहाँ चाहिँ कोही पनि हुँदैनौँ। अब यो अबको 100 वर्ष पछाडि हामी यहाँ कोही पनि हुनु सक्दैनौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ कहाँ हुन्छौँ त? तपाईँहरूलाई लाग्छ होला हामी मरिसकेपछि हामी कहाँ गइन्छ होला, के हुन्छ होला जस्तो लाग्छ होला। तर हाम्रो चाहिँ परमेश्वरले चाहिँ ठाउँ बनाइदिनु भएको छ। परमेश्वर चाहिँ तपाईँहरूलाई हामी बारम्बार भन्ने गर्छौँ, परमेश्वर चाहिँ हाम्रो निम्ति चाहिँ के गर्नु जानुभएको छ त? ठाउँ बनाउनुको निम्ति। अनि हामीलाई चाहिँ अनि कुनै कुराको फिक्री छैन, कुनै कुराको चिन्ता छैन। हामी बाटैमा हिँड्दा हिँड्दै मरिन्छ कि भन्ने हामीलाई डर छैन। हामी मरिन्छ भने मरिन्छ, ठिकै छ, परमेश्वरसँग गइन्छ भन्ने हुन्छ हामी विश्वासीहरूलाई चाहिँ। हुन्छ, तपाईँहरूलाई म फेरि पनि हामी मङ्गलबारको क्लासतिर पनि यो यूहन्नाकै पुस्तकतिरै अडिरहेका छौँ, यही सुनिरहेका छौँ। अनि यूहन्ना 3:16 पदतिर तपाईँहरूलाई लान चाहन्छु। यो पनि हामीले सुनिराखेकै वचन हो। यो पनि सबैभन्दा एकदम महत्त्वपूर्ण वचनहरू हो। हेर्नुहोस् त, हाम्रो विश्वासी जीवनमा चाहिँ हामीलाई वचनहरू भनेको चाहिँ हामीलाई तरवार हो। वचन चाहिँ हाम्रो जीवनमा भयो भने अनि वचनलाई चाहिँ हामीले पालना गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा केही कुराहरूको पनि कमी कमजोरी हुने छैन। यूहन्ना 3:16 पदमा यहाँ चाहिँ यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै एक मात्र जन्माएको पुत्रलाई दिनुभयो। आमेन। सुन्नुहुँदैछ? अनि उहाँमाथि चाहिँ विश्वास गर्ने कोही पनि नष्ट नहोस् भन्नुभएको छ। साँच्चै नै अनि हामी चाहिँ परमेश्वरमा चाहिँ हामी विश्वास गर्छौँ भने चाहिँ हामी चाहिँ वचनद्वारा तपाईँहरूलाई भन्दछौँ, हामी कहिले पनि नष्ट हुने छैनौँ। हामी कहिले पनि, हामी चाहिँ तपाईँहरूलाई हामी जहिले पनि भन्ने गर्छौँ, एउटा ज्याकेट अथवा एउटा लुगा हामी 50 वर्ष लाउँ, हामी 30 वर्ष 40 वर्षसम्म लाउँ, तर त्यो मान्छेले भन्ला परमेश्वरले चाहिँ तैँले यो सुरुवाल लाइस् चाहिँ भनेर परमेश्वरले चाहिँ भन्नुहुन्न। उहाँ चाहिँ एकदमै अनन्त प्रेम हुनुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँले चाहिँ माया गर्नुहुन्छ। अनि संसारलाई चाहिँ हेर्नुहोस् त, यस्तो प्रेम गर्नुहुन्छ कि संसारमा चाहिँ हामी सोच्नै सक्दैनौँ। उहाँको प्रेम र अनि यो सांसारिक कुराहरूको प्रेममा चाहिँ हामी दाँच्छौँ भने चाहिँ परमेश्वरको प्रेम चाहिँ हामी हेर्छौँ भने चाहिँ सबै प्रेमै प्रेम के। जस्तै सानो ठुलो अनि त्यो राम्रो नराम्रो सांसारिक कुराहरूमा चाहिँ के हुन्छ, राम्रोलाई चाहिँ अब सबैले राम्रो गर्छ, राम्रो हेर्छ भने चाहिँ त्यो नराम्रो त्यो कमजोरीलाई चाहिँ के गर्छ त, त्यो मान्छेलाई चाहिँ अलिकति हेला अलिकति घृणा गरे जस्तो गर्छ। तर परमेश्वरले चाहिँ के गर्नुभयो त, संसारमा त्यो हेला गरेको मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, अझै धेरै प्रेम गर्नुभयो, उहाँले चाहिँ अझै धेरै माया गर्नुभयो। अझै त्यो खाल्टामा पसेको मानिसलाई चाहिँ के गर्नुहुन्छ त, परमेश्वरले चाहिँ उत्साह दिनुहुन्छ। उहाँ चाहिँ उहाँबाट त्यो खाल्टाबाट चाहिँ किन त उहाँ निस्किन सकोस्। अनि एकै लेभलको माया, तपाईँ हामी यहाँ सबैजना बसिएको छ, मण्डलीमा छौँ, तर परमेश्वरले चाहिँ मलाई चाहिँ धेरै, सरोज सरलाई चाहिँ धेरै, अनि हाम्रो पास्टर सिमन सरलाई चाहिँ धेरै यो परमेश्वरले चाहिँ यस्तो प्रेम चाहिँ गर्नुहुन्न। अनि यस्तो माया पनि कसैलाई थोरै कसैलाई धेरै चाहिँ गर्नुहुन्न। परमेश्वरले चाहिँ प्रेम चाहिँ सबैलाई, हामीले सानो ठुलो बराबरी, अनि कसैलाई थोरै कसैलाई धेरै चाहिँ हाम्रो के त परमेश्वरले चाहिँ प्रेम चाहिँ सबैलाई बराबरी गर्नुहुन्छ। अनि उहाँ चाहिँ एकदमै प्रेमिलो हुनुहुन्छ। अनि उहाँ चाहिँ थिएन भने चाहिँ हेर्नु त, उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ उहाँले चाहिँ रगत बगाएर उहाँको जीवन, उहाँको हरेक कुराहरू चाहिँ उहाँले हाम्रो पापको लागि चाहिँ, हाम्रो हरेक कुराहरूको चाहिँ त्यो हाम्रो क्रोधको लागि चाहिँ उहाँ चाहिँ के भन्नुभयो त, उहाँ चाहिँ कलवारी डाँडामा के हुनुभयो, सिद्धिनुभयो। अनि हाम्रो निम्ति चाहिँ रगत बगाउनु भयो। अनि हामी कति कुराहरू हामी देख्दछौँ, अनि कति कुराहरू चाहिँ उहाँले चोट सहनुभयो, अनि कति कुराहरू चाहिँ रगतहरू चाहिँ कति बगाउनु भयो। उहाँ चाहिँ कसको निम्ति त, तपाईँ हाम्रो निम्ति।
अनि त्यही भएर चाहिँ हामीले के पाएका छौँ त? हामीले मुक्ति पाएका छौँ। अनि हामीले चाहिँ विश्वासमा, हामी विश्वासमा अडिन्छौँ। अनि विश्वासमा चाहिँ हामी के हुन्छौँ त? विश्वासमा चाहिँ हामी परिपक्व हुनुपर्छ। हामी विश्वासमा चाहिँ हामी के त, हामीले यो एउटा यहाँ किला छ, यो किला चाहिँ मलाई पुरा विश्वास हुनुपर्छ। म चाहिँ किनभने त्यसमा अडेस लाग्दाखेरि पनि, यो भित्तामा अडेस लाग्दा म उता जाँदिनँ, म यो लड्दिनँ भन्ने मलाई पुरा विश्वास हुन्छ। अनि हामी परमेश्वरमा पनि हामी विश्वासमा चाहिँ एकदमै दह्रो हुनुपर्छ। अनि विश्वासमा चाहिँ हामी के हुनुपर्छ त? हामी यो पिल्लर चाहिँ मलाई थाहा छ नि त, कति गाडेको छु, कति त्यसलाई चाहिँ गहिराइदिँदाखेरि चाहिँ यो पिल्लर लड्दैन भन्ने कुराहरू चाहिँ। अनि हाम्रो परमेश्वरले पनि हामीले त्यसरी नै जाँच्नुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीले त्यसरी नै प्रेम गर्नुहुन्छ। अनि हामीलाई कहिले पनि साथ छोड्नुहुन्न। अनि उहाँले चाहिँ हामीलाई कहिले पनि लड्नु दिनुहुन्न। अनि परमेश्वरमा चाहिँ यो वचनहरू चाहिँ एकदमै आनन्द वचनहरू छ। यो वचनहरूलाई चाहिँ हजुरहरूले राखिराख्नु होला, नबिर्सिनु होला। हुन्छ, यो वचनलाई म यहीँ राख्न चाहन्छु। हाम्रो पास्टर सिमान सर आउनुहुँदैछ, उहाँलाई जोरदार तालीले स्वागत दिनु होला।
धन्यवाद छ स्वागतको लागि। जय मसीह। धन्यवाद छ स्वागत गर्नुभयो। तपाईहरुलाई पनि स्वागत छ। हामी एकले अर्काको निम्ति ताली बजाउँ न त। वाह। छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ फेरि पनि। तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रहको खाँचो छ परमेश्वर। तपाईँको प्रेमको विषयमा हामीले सिकेका छौँ अनि तपाईँ हामीसँग बोल्नुहुन्छ परमेश्वर। आज तपाईँले आफ्नो कुराहरू बताउनुहोस्। हामी सबैको ध्यानलाई हे परमेश्वर यो समय हामी तपाईँतिर ल्याउन चाहँदछौँ। प्रभु येशू, सृष्टिकर्तातिर, जीवनदातातिर हामी यो समय खिच्दछौँ। तपाईँसँग हाम्रो निम्ति सन्देश छ, तपाईँसँग हाम्रो निम्ति उद्देश्य छ, योजना छ। तपाईँले हामीलाई परमेश्वर योजना बिन छोड्नु भएको छैन। हामीलाई दर्शन दिनुहोस्, तपाईँले बोझहरू दिनुभएको होस् परमेश्वर। तपाईँका दर्शनहरू सहायता गर्नुहोस् ख्रीष्ट येशूको नाममा, आमेन, आमेन, आमेन। हामीले अद्भुत म्यासेजहरू हामीले सुनेका छौँ। एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो सरोजजीले जुन कुराहरू बताउनु भयो, मत्ती 6बाट होइन त, मत्ती 6:25 उहाँले बताउँदै हुनुहुन्थ्यो, 30 त्यहाँदेखि उतासम्म परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेको छ त्यहाँनिर। पहिले प्रियहरू, यो दिनहरूमा चाहिँ यो यसो हामी विचार गर्न सक्छौँ होइन। अनि हामी यो कुरालाई हेर्दाखेरि यी दिनहरूमा चाहिँ परमेश्वरको राज्य, परमेश्वरलाई पहिलो प्राथमिकता बनाउने कुराहरूको विषयमा चाहिँ धेरै प्रश्नहरू उठ्न सक्छ होइन। के साँच्चै परमेश्वरको वचनलाई हामीले प्राथमिकता राखेका छौँ त? के परमेश्वरको राज्य, उहाँको धार्मिकताको विषयमा हामीले पहिलो प्राथमिकता राखेका छौँ त होइन? अनि परमेश्वरको वचनलाई हामीले प्राथमिकतामा राखेको छौँ कि छैनौँ त होइन? अनि अवश्य हामी थपिएको चाहन्छौँ होइन, थपिएको चाहन्छौँ नि त हामी होइन। तर उहाँले चाहिँ भन्नुभएको छ, पहिला यो थपिनुभन्दा पहिला चाहिँ तिमीहरूले एउटा कुरा गर, त्यो चाहिँ पहिला तिमीहरूको परमेश्वरको राज्य गर, उहाँको धार्मिकता खोजी गर होइन। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रियहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी परमेश्वरको वचनलाई प्रेम गर्दछौँ होइन, परमेश्वरको राज्यको खोजी गर्दछौँ, उहाँको योजनाहरूलाई हामी प्रेम गर्दछौँ भन्ने यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि हाम्रो पवन सरले जुन प्रचार गर्नुभयो अत्यन्तै अद्भुत थियो होइन। परमेश्वरले प्रेम गर्नुहुन्छ हामीलाई, अनि यदि हामी उहाँलाई विश्वास गर्छौँ भने हामीले अनन्त जीवन पाएका छौँ। अनि हामीलाई कुनै पनि कुराले परमेश्वरको प्रेमदेखि अलग राख्न सक्दैन। है, हामीले यो कुरालाई बुझ्नुपर्छ। हाम्रो सृष्टिकर्ता चाहिँ उहाँ हुनुहुन्छ होइन, हामीलाई उहाँले सृष्टि गर्नुभयो।
यहाँ हामी जतिजना छौँ नि, हामी सबैको सृष्टिकर्ता उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई अद्भुत तरिकाले सृष्टि गर्नुभयो। हेर्नु त, मानिस सर्वश्रेष्ठ प्राणीको रूपमा उहाँले हामीलाई सृष्टि गर्नुभयो, होइन? हामीलाई जनावर बनाउनु भएन। परमेश्वर धन्यवाद होस्। कहिलेकाहीँ हामी यी कुराहरू देख्दैनौँ, होइन? कहिलेकाहीँ हामी हाम्रो जीवनमा भएको चिन्ता देख्दछौँ, फिक्री देख्दछौँ, अनि विभिन्न कुराहरू देख्दछौँ, होइन? अनि कहिलेकाहीँ हामीले आफूलाई घटी पनि देख्दछौँ, कमी महसुस भएको देख्दछौँ, घटी महसुस भएको देख्दछौँ। तर उहाँले हामीलाई के बनाउनु भएको छ भन्ने कुरातिर हामी एकछिन ध्यान दिउँ त, अनि हामी परमेश्वर धन्यवाद दिन थाल्दछौँ। धन्यवाद छ परमेश्वर, तपाईँले हामीलाई चाहिँ के बनाउनु भएन? बिल्ली बनाउनु भएन, बिल्ली बनाउनु भएन। धन्यवाद छ परमेश्वर, तपाईँले हामीलाई मानिस बनाउनु भयो। यी मानिस हेर्नु त, हामी सुन्न सक्छौँ, सोच्न सक्छौँ, होइन? हामी हिँड्न सक्छौँ, हाम्रो स्वतन्त्र इच्छा दिनुभएको छ परमेश्वरले। त्यसपछि हामी कुरा गर्न सक्छौँ, हामी एकले अर्कालाई वास्ता गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ। परमेश्वरले हामीलाई मानिस बनाउनु भयो। कति ठुलो कुरा बनाउनु भएको छ हामीलाई, होइन? कति ठुलो। यदि हामी सुन्नुहोस्, यदि त्यसकारण हामी चाहिँ उहाँले चाहिँ हामीलाई एउटा सर्वश्रेष्ठ प्राणीको रूपमा पृथ्वीमा राख्नु भएको छ भने अब हामीले त्यही लेभलमा हामी परमेश्वरको महिमा गर्दछौँ, होइन? त्यही उच्चतामा हामी परमेश्वरको प्रशंसा गर्दछौँ। आमेन। त्यसकारण परमेश्वरको प्रेम, यी वचनहरूलाई चाहिँ हामीले ध्यान दिन आवश्यकता छ। ओके, आजको म्यासेज अर्कै छ मेरो चाहिँ, होइन? वास्तवमा परमेश्वरको वचन हो, होइन? जब हामी हिब्रू 12:6 लाई हामी हेरौँ, हिब्रू 12:6 मा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। यदि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भने उहाँले हामीलाई ताडना पनि दिनुहुन्छ। के लाग्छ हजुरहरूलाई यो, होइन? कुन चाहिँ छोरा होला र, कुन चाहिँ छोरी होला र, होइन, जसलाई चाहिँ नि उसको बुवाले ताडना दिँदैन होला त? जब यहाँ हामी हेरौँ त, हिब्रू 12:6 लाई हामी हेरौँ त, हिब्रू 12:6 मा यस्तो छ, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उहाँलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लगाउनुहुन्छ, होइन? आज चाहिँ हामी यहाँनिर आज हामी विशेष गरी, होइन, आज हामी परमेश्वरसँग डराउने भन्ने विषयमा हामी हेर्न आवश्यकता हामी हेर्नेछौँ आज, होइन? परमेश्वरसँग डराउने। हामी धेरैचोटि हामी के प्रचार गर्दैछौँ हामीलाई हजुरहरूलाई थाहा छ, होइन? चिन्ता नगर, नडरा नडरा भन्छौँ नि हामी, होइन? तर वास्तवमा डराउनु पर्ने चाहिँ त्यहाँनिर एकजना हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, होइन? हामी चाहिँ नि तपाईँलाई थाहा छ, परमेश्वरसँग उहाँले भन्नुभएको छ कि परमेश्वरसँग हामीले उहाँसँग डराउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण, उहाँसँग भय राख्नु चाहिँ ज्ञानको सुरु हो भनिएको छ बाइबलमा। ज्ञानको सुरुवात कसरी हुँदछ? हामी उहाँसँग भय राख्दछौँ, होइन? यो चाहिँ ज्ञानको सुरु हो भनिएको छ। हामीले धेरैचोटि हेरेका छौँ, तिमीहरू नडरा नडरा, तर परमेश्वरले भन्नुहुन्छ उहाँसँग चाहिँ हामी डराउन आवश्यकता छ पापको निम्ति, होइन? पापको निम्ति। त्यस कारणले गर्दा परमेश्वरले हाम्रो, तपाईँलाई थाहा छ, परमेश्वरले हाम्रो सबै कुरा जान्नुहुन्छ। ओके, परमेश्वरले हाम्रो सबै कुरा जान्नुहुन्छ, होइन? जब हामी हिब्रू 4:13 हामी हेरौँ त, हिब्रू 4:13 नै हामी फेरि हेरौँ। हिब्रू 4:13 यसरी लेखिएको छ, अनि सृष्टिको कुनै वस्तु उहाँका नजरबाट छिपेको छैन, तर जसलाई हामीले हिसाब बुझाउनु छ उहाँका आँखाको सामु सबै थोक नाङ्गा र खुल्ला हुन्छन्। कुरो बुझ्नु, परमेश्वरको सामु सबै कुरा चाहिँ के हुन्छन् त? कुरा खुल्ला हुँदछन्। हाम्रो हृदयका कुरा, हाम्रा सोचका कुरा, हाम्रो विचारका कुरा, जसरी हिब्रू 4:12 हामी भन्दछौँ परमेश्वरको वचनले जोर्नी जोर्नी हाड हाड भित्रसम्म परमेश्वरको वचनले वास्तवमा एक हिसाबले हेर्नु परमेश्वरको सामु हामी उदाङ्गा छौँ, होइन? हामी उदाङ्गा छौँ। परमेश्वरले हाम्रो सबै कुरा जान्नु हुँदछ, होइन? उहाँले हाम्रो हृदयको हरेक विचार, हरेक पापहरू जान्नुहुन्छ। तपाईँ त्यसकारण उहाँले के भन्नुहुन्छ थाहा छ? त्यो व्यभिचारको विषयमा उहाँले के भन्नुभएको छ थाहा छ? यदि तिमीहरूले कुनै स्त्री या कुनै पुरुषलाई खराब दृष्टिकोणले सोच्यौ भने हृदयदेखि त्यो पनि व्यभिचार हो। होला तिमीहरूले अक्षरश ती कुराहरूमा सहभागी भएका छैनौ, तर तिमीहरूले हृदयबाट सोच्यौ भने पनि तिमीहरूले हृदयमा पाप गरिरहेका हुँदछौ। हेर्नुहोस् त, त्यस कारणले गर्दा उहाँले हाम्रो भित्री कुरा, हाम्रो मनका कुरा, होइन, यस्तो यस्तो सुन्नुहोस् है, उहाँ चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ भन्नुको अर्थ के हो थाहा छ?
उहाँको न त आदि छ, न त सुरु छ, न त अन्त छ। उहाँले सबै कुरा जान्नुहुँदछ, सबै कुरा, भविष्यका कुरा पनि जान्नुहुँदछ, भूतकालका कुरा पनि, वर्तमान सबै कुरा उहाँले जान्नुहुँदछ। उहाँको दृष्टिकोणमा कुनै पनि कुरा लुकेका छैनन्। जसरी हामीले हिब्रू 4:13 हामीले हेऱ्यौँ होइन, उहाँको सामु सबै कुरा चाहिँ के छन् त? उदाङ्ग छ। होला हामीले एकले अर्कालाई छल्न सक्छौँ होला, कुरो बुझ्नु होला। यहाँ सरोजी हुनुहुन्छ होइन, मैले सायद सरोजीलाई छल्न सक्छु होला, सरोजीले पनि मलाई छल्न सक्नुहुन्छ होला होइन। तर हामी परमेश्वरलाई चाहिँ हामी छल्न सक्दैनौँ, परमेश्वरलाई चाहिँ हामी ढाँट्न सक्दैनौँ, परमेश्वरलाई चाहिँ हामी लुकाउन सक्दैनौँ। होला हामीले आफ्नो बुवालाई लुकाउन सक्छौँ होला, होला हामीले हाम्रो आमालाई लुकाउन सक्छौँ होला, आमालाई होइन, हाम्रो आफन्तलाई हामी ती कुरा कुनै धेरै कुराहरू हामी लुकाउन सक्छौँ होला। तर परमेश्वरले भन्नुहुन्छ मेरो सामु चाहिँ उदाङ्ग छन्। होला हामीले हाम्रो पास्टरको सामु पनि हामी लुकाउन सक्छौँ होला, सायद पास्टरलाई पनि थाहा नहोला, सायद साथीलाई थाहा नहोला, सायद आफन्तलाई थाहा नहोला, सायद बुवालाई, सायद आमालाई, तर पनि परमेश्वरले भन्नुहुन्छ म तिमीहरूको सबै कुराहरू जान्दछु। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ म तिमीहरूको सबै कुराहरू जान्दछु। अब त्यसकारण उहाँको सामु हामीले भय राख्न आवश्यकता छ। कुरो बुझ्नु। त्यस कारणले गर्दा हामी यहाँनिर अझै हेर्न सक्दछौँ होइन। तर जसले कान बनाउनु भयो के उहाँले देख्नुहुन्न र? भजन सङ्ग्रह 94:7-9 हामी हेरौँ त। भजन सङ्ग्रह 94:7-9 94:7-9 हामी हेरौँ त। यहाँनिर यस्तो लेखिएको छ यहाँ, तरै पनि तिनीहरू भन्छन् होइन, याहले देख्नुहुने छैन, न त याकुबका परमेश्वरले यसमा ध्यान दिनुहुनेछ। हेर्नुहोस् है, मानिसले चाहिँ कहिलेकाहीँ यो कहिलेकाहीँ हेर्नुहोस् है, यी सोचिरहेका छन् मानिसले। हेर्नुहोस् है होइन, याहले, याह भनेको यावे परमेश्वरले होइन देख्नुभयो। मानिसले यो कुराहरू किन यी कुराहरू विचार गरिरहेका छन् होइन, किन यी कुराहरू विचार गरिरहेका छन्? साथमा तरै पनि तिनीहरू भन्छन् याहले देख्नुहुने छैन, न त याकुबका परमेश्वरले यसमा ध्यान दिनुहुनेछ। कुरो याद विचार गर्नुहोस् है, मानिसहरूले यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। कहिलेकाहीँ मानिसले सोध्दछन् कि परमेश्वरले यो कुराको विषयमा त ध्यान दिनुभएको छैन कि के हो, होइन, खराबीको विषयमा त ध्यान दिनुभएको छैन कि के हो? होइन, परमेश्वरले ध्यान दिनु भइरहेको छ। कुरो बुझ्नु है, ध्यान दिनु। हाम्रो हरेक क्रियाकलाप, हाम्रो हरेक जीवनयापन, हाम्रो हरेक व्यवहारको विषयमा परमेश्वरले जान्नुहुँदछ। कुरो बुझ्नु, हाम्रो हरेक विषयमा उहाँले के छ ध्यान दिनु भनेको थाहा छ? ध्यान दिने भनेको के हो? होइन, ध्यान दिने भनेको चाहिँ त्यो कुराको विषयमा अवश्य ध्यान दिने हो, होइन, ध्यानै दिने हो, होइन। कसरी ध्यान दिन्छ त? जस्तै मैले उदाहरण दिँदैछु, मैले आज धेरै उदाहरण दिँदैछु होइन। सरोजीले कुनै पनि कुरा भन्नुभयो या मैले सरोजीले कुनै पनि कुरा भन्यो, मैले यो कुरामा ध्यान दिनु भनेको के हो? मैले उहाँको कुरा सुने होइन, उहाँको कुरा सुन्नु मात्र होइन, यो उहाँले भन्नु खोजेको चाहिँ के हो भन्ने कुरा पनि बुझ्ने हो। ध्यान दिने, ध्यान दिएर होइन, यसको भनौँ न सबै कुरा बुझ्ने हो। त्यसै गरी उहाँले हाम्रो हरेक कुराहरूमा पनि उहाँले के गर्नुभएको छ त? ध्यान दिनुभएको छ होइन। यहाँ हेर्नुहोस्, अब 7मा परमेश्वरले ध्यान दिनुहुनेछ, हे मानिसहरूमध्ये विवेकहीनहरू हो, हे मानिसहरूमध्ये विवेकहीन हो, यदि तिमीहरू त्यो कुरा सोच्दैछौ भने होइन, इजरायलीहरूले यो कुरा सोचेका थिए। हेर्नुहोस् है, इजरायलीहरूले यो कुरा सोचेका थिए। म हजुरलाई अहिले एकछिनमा उदाहरण दिनेछु होइन। यदि तिमीहरू त्यस्तो कुरा सोच्दैछौ भने यहाँनिर के भन्दै हुनुहुन्छ त? तिमीहरू भन्छन् या यदि त्यो देख्नु हुने छैन, ध्यान दिनु हुने छैन भन्छौ भने तिमीहरू मध्ये विवेकहीनहरू हौ, विवेकहीनहरू हो, बुझ। अनि हे मूर्खहरू हो, तिमीहरू कहिले बुद्धिमान हुन्छौ? अनि 9मा हामी हेर्छौँ भने जसले कान लगाउनु भयो, जसले कान लगाउनु भयो के उहाँले सुन्नु हुने छैन र? अनि जसले आँखा बनाउनु भयो के उहाँले देख्नु हुने छैन र? त्यसकारण प्रियहरू, परमेश्वरले सबै कुरा देख्नुहुन्छ, सबै कुरा जान्नुहुँदछ। अझ यर्मिया 16:17 उहाँले भन्नुहुन्छ, तिमीहरूको सबै चालचलन मेरो सामुबाट लुकेका छैनन्। तिमीहरूको सबै चालचलन मलाई थाहा छ, तिमीहरूको सबै कुरा चाहिँ परमेश्वरले के भन्नुहुन्छ त? मलाई थाहा छ उहाँले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले यो कुरातिर ध्यान दिनु आवश्यक। अब त्यस कारणले विश्वासीले पाप गर्यो भने के त अब होइन, त्यहाँनिर सम्भव छ विश्वासीले पाप गर्न। हामीले पापको विषयमा के त, पाप भनेको के हो त?
जब हामी पाप भनेको के हो भन्ने विषयमा हामी हेर्छौँ भने गलाती 5:19 देखि 20 सम्म 21 सम्म हामी हेर्न आवश्यकता छ, हैन। गलाती 5:19 देखि 21 मा हामी हेरौँ। यस्तो लेखिएको छ, अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता। हेर्नुहोस् त, परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाह, क्रोध, विरोध। हेर्नु त, यो क्रोध भन्ने कुरा चाहिँ यो रिसबाट आउँदछ, हैन। यो क्रोध अत्यन्तै डेन्जर हुँदछ, हैन। रिसलाई बढ्दै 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 जब जाँदछ अनि त्यसले क्रोधमा पुग्दछ, अनि त्यसले चाहिँ घटना घटाउनेतिर मानिसहरू लाग्न थाल्दछन्, हैन। क्रोध, विरोध, फुट, अनि फुट हेर्नुहोस्, यो फुट, दलबन्दी, हैन, दलबन्दी, गुट, गुट भन्ने चाहिँ फुट, गुट भन्ने के हो? एउटा ग्रुप बनाउने, अनि त्यसपछि मलाई यो मानिस मन पर्दैन, अर्को ग्रुप, हैन, फेभरेट, अनि मेरो चाहिँ यो फेभरेट, ऊ फेभरेट, होइन। तर यो कुरातिर यी कुरा चाहिँ के हुन् त? पापहरू हुन्। दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोज मजा र यही प्रकारका कुराहरू, जुन कुराहरूका विषयमा म तिमीलाई पहिले भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यको हकदार हुने छैन। पापको विषयमा बाइबलले चाहिँ स्पष्ट बताएका हामी पाउँदछौँ। हेर्नुहोस् त, त्यस कारणले गर्दा जब इजरायलीहरूले, अब विश्वासीले यी कुराहरू गर्न सक्दछन्, कुरो बुझ्नु, विश्वासीमा यी कुराहरू हुन सक्दछ, होइन। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ, यी कुराहरूबाट तिमीहरू अलग बस। जब तिमीहरू पवित्र आत्मा तिमीहरूभित्र हुनुभएको कुरा तिमीहरू महसुस गर्छौ भने यी कुराबाट तिमीहरू अलग बस्दछौ, होइन। पवित्र आत्मा जब तिमीहरूभित्र हुनुहुन्छ, परमेश्वरको वचनलाई तिमीहरू प्रयोग गर्दछौ, परमेश्वरको वचन तिमीहरू खाँदछौ, परमेश्वरको वचन लिँदछौ भने यी कुराबाट तिमीहरू पर बस्दछौ, हैन। तर इजरायलीहरूले के गरे थाहा छ? इजरायलीले त्यति समयमा इजरायलीले निरन्तर पाप गरिरहे। किन तिनीहरूले के सोचे थाहा छ? परमेश्वरले हामीलाई देख्नुहुन्न, परमेश्वरले ध्यान दिनुभएको छैन, परमेश्वरले सोच्नु भएको छैन। तिनीहरूले ती ती कुराहरू गरे। त्यस कारण परमेश्वरले तिनीहरूलाई चरणबद्ध रूपमा चाहिँ के गर्नुभयो? तिनीहरूको न्याय गर्नुभयो। यसको मतलब मैले यो भन्न खोजिरहेको छैन कि हामीले पापको ज्याला चाहिँ हामीले मृत्यु पाउनेछौँ, हामी नरक जानेछौँ, हामीले मुक्ति गुमाउनेछौँ भन्नु खोजेको होइन। तर के छ त? परमेश्वरले त्यहाँनिर, परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ, सुरुमा हामीले के हेरेका छौँ, उसलाई परमेश्वरले के गर्नुहुन्छ त? ताडना दिनुहुन्छ, उसलाई ताडना दिनुहुन्छ जसलाई परमेश्वरले। त्यस कारणले गर्दाखेरि अब यहाँनिर जब परमेश्वरले चाहिँ इजरायलीहरूलाई चरणबद्ध रूपमा चाहिँ ताडना दिनुभएको हामी पाउँदछौँ, होइन। पहिलो ताडना चाहिँ के थियो त? जब व्यवस्था 28:23 देखि 24 हामी हेर्छौँ भने अनिकाल र सुक्खाद्वारा तिनीहरूलाई ताडना दिनुभयो। तिमीहरू परमेश्वरबाट फर्कियौ, तिमीहरू परमेश्वरबाट टाढा गयौ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ के भन्नु, अनिकाल र सुक्खाद्वारा चाहिँ जब हामी व्यवस्था 28लाई हामी हेरौँ त, व्यवस्था 28:21 देखि नै हामी हेर्न सक्छौँ। व्यवस्था 28:21लाई हामी हेरौँ त, व्यवस्था 28:21, 15 देखि नै हामी हेर्न सक्छौँ। 15मा थोरै हेरौँ ल, 15। तर यस्तो हुनेछ, परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू र उहाँका विधिहरू जो आज म तिमीहरूलाई आज्ञा गर्दछु, होसियार साथ पालन गर्नमा निम्ति तिमीहरूले उहाँको स्वर ध्यानसित सुनेनौ भने यी सबै श्रापहरू तिमीहरूमाथि आइपर्नेछन् र तिमीहरूले भेटाउनेछन्, तिमीलाई भेटाउनेछन्, होइन। जब तिमीले परमेश्वरको वचनलाई पालन गरेनौ भने, परमेश्वरको कुराहरूलाई तिमीहरूले ध्यान दिएनौ भने, यहाँनिर के भनेको छ त? परमेश्वरको होसियार साथ मैले तिमीहरूलाई यो कुराहरू बताएको छु, यो कुरातिर तिमीहरूले ध्यान दिएनौ भने के हुनेछ त? म तिमीहरूले चाहिँ यी न्यायहरू म तिमीहरू कहाँ ल्याउनेछु, होइन। जो चाहिँ व्यवस्था 28:23 र 24 हामी पाउँदछौँ भने त्यहाँनिर के लेखिएको छ 23 र 24मा? यस्तो लेखिएको छ है। पहिलो चाहिँ के छ त? परमेश्वरले अनिकालहरूद्वारा 23 र 24मा, अनि तिम्रो टाउको माथिको तिम्रो आकाश पित्तल बन्नेछ, अनि तिमी माथि भएको पृथ्वी फलाम बन्नेछ। परमप्रभुले तिम्रो देशको झरीको रूपमा धुलो र बालुवा दिनुहुनेछ। तिमी नाश नहुन्जेल आकाशबाट त्यो तिमीहरूमाथि वर्षनेछ, होइन। सायद यो मैले 23 र 24 सायद अरू पद हुनसक्छ, जे होस् हजुरले यो अध्यायमा हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त यहाँनिर? अनिकाल र सुक्खाद्वारा चाहिँ इजरायलीहरूलाई के गर्नुभयो? प्रहार गर्नुभयो, होइन। तिमीहरूले किन, तिमीहरूले सोच्यौ कि परमेश्वरले तिमीहरूले देख्नुहुन्न भन्ने सोच्यौ र तिमीहरूले पाप गर्न थाल्यौ। अनि दोस्रो छ रोग र महामारीद्वारा परमेश्वरले तिनीहरूलाई के गर्नुभयो त? रोग र महामारीद्वारा तिनीहरूलाई आक्रमण गर्नुभयो हैन परमेश्वरले। जो चाहिँ हामी 28:21 र 22 मा हामी हेर्न सक्छौँ हैन। व्यवस्था 28:21 र 22 मा यस्तो लेखिएको छ यहाँनिर, जुन देशमा त्यसलाई अधिकार गर्न तिमी जान्छौ त्यहाँबाट तिमीहरूलाई नमेटाउन्जेल परमप्रभुले तिमीमाथि महामारी पठाउनु हुनेछ। 22 अनि परमप्रभुको क्षय रोग, भुङ्ग्रो, ज्वरो, दहन, भतभती पोलाइ, तरवार हैन, अनि सोप्राई र ढुडीले तिमीमाथि हिर्काउनु हुनेछ। अनि जबसम्म तिमी नाश हुँदैनौ तबसम्म तिनीहरूले तिमीहरूलाई खेदिरहनेछन्। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो त, यहाँनिर महामारीद्वारा, रोगहरूद्वारा तिनीहरूलाई के गर्नुभयो त, प्रहार गर्नुभयो। किन? कारण तिनीहरूको पापहरू चाहिँ अत्यन्तै खराब भइरहेका थिए। अनि अर्को चाहिँ अनि व्यक्तिगत अनुशासनको विषयमा परमेश्वरले गर्नुहुन्छ। थाहा छ, जब दाउदको विषयमा दाउदले बच्चासँग पाप गरे अनि व्यभिचार गरे, त्यसपछि के भयो थाहा छ? परमेश्वरले उसलाई ताडना दिनुभयो, ताडना दिनुभयो। जब हामी हेर्छौँ भने बाइबलमा के छ त, जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ उहाँलाई चाहिँ के गर्नुहुन्छ त, परमेश्वरले ताडना दिनुहुन्छ। कुरो बुझ्नु है, परमेश्वरको ताडना चाहिँ किन हो? कुरा बुझ्नु है, परमेश्वरको ताडना चाहिँ किन हो? मानिसलाई पापबाट फर्काउनको लागि हो हैन, फेरि पापबाट नाश गर्नको निम्ति होइन, तर परमेश्वरलाई चाहिँ त्यसबाट के गर्नको निम्ति, फर्काउनको निम्ति। होला तिमी रिस गरिरहेको छौ, तिमीसँग अत्यन्तै धेरै रिस छ, होला तिमीसँग क्रोध छ, होला तिमीले व्यभिचारको विषयमा सोचिरहेका छौ। अब म यो ताडना तिमीहरूमाथि ल्याउँदैछु, यसको अर्थ चाहिँ यो होइन कि तिमीहरूलाई फेरि नाश गर्नको निम्ति होइन, तर तिमीहरूलाई म प्रेम गर्छु, त्यस कारणले गर्दाखेरि म चाहिँ के चाहन्छु, तिमीहरू ती कुराहरूबाट फर्क, ती कुराहरूमा नलाग हैन, तिमीहरू त्यो कुरालाई पक्री नराख। त्यस कारण परमेश्वरले थाहा छ आज कसरी बोल्नुहुन्छ पापको विषयमा। जब हामीले पापको विषयमा हेऱ्यौँ, परमेश्वरले आज कसरी बोल्नुहुन्छ थाहा छ? पहिलो कुरो परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। जब हामी पाप गर्दछौँ, जब हामी खराबी कुराहरू गर्दछौँ भने अनि यस्तो हुँदछ, पवित्र आत्मा हामीमा हुनुहुँदछ, हामीले ख्रीष्टलाई विश्वास गरेका हुँदछौँ, उहाँ पवित्र आत्माले के भन्नुहुन्छ, हामीलाई दोष देखाइदिनु हुँदछ, हामीलाई प्रकट गरिदिनु हुँदछ। र जुन पापको विषयमा चाहिँ पवित्र आत्माले भन्नुहुँदछ, हाम्रो हृदयमा कुरा गर्नुहुँदछ, उहाँले भन्नुहुँदछ होइन, हामीसँग कुरा गर्नुहुँदछ, तिमीले ठिक गरेनौ होइन। उहाँ पवित्र आत्माले हामीलाई व्यक्तिगत रूपमा के गर्नुहुँदछ त, व्यक्तिगत रूपमा सम्झाउनु हुँदछ, सल्लाह दिनुहुँदछ होइन। अनि यो गर्नुको अर्थ के हो? अब हामीले यदि तत्कालै पवित्र आत्माको आवाज सुनेर हामी फर्किहाल्यौँ भने ठिक छ, स्याबास छोरा, तिमीले राम्रो कुरा गर्यौ, तिमीले फर्क्यौ, म तिमीलाई क्षमा गर्दछु, म तिमीलाई सहायता गर्दछु, अझै म तिमीलाई त्यो कुराको निम्ति सहायता गर्दछु। अनि दोस्रो कुरा के हुँदछ त, यदि त्यो गर्दा पनि उसले फर्केन भने दोस्रो कुरा के छ त, उहाँले पास्टर शिक्षकहरूद्वारा, होला ती शिक्षकलाई थाहा भइरहेको हुँदैन, होला त्यो पास्टरलाई थाहा भइरहेको हुँदैन, तर पवित्र आत्मा परमेश्वरले तिनीहरूद्वारा बोल्नु हुँदछ र परमेश्वरले होइन, जुन पास्टर शिक्षकले सायद वचन अर्कै तयार गरेको होला, तर परमेश्वरले चाहिँ ती पास्टर शिक्षकलाई त्यो वचन प्रचार गर्नको निम्ति भन्नुहुन्छ, ताकि त्यो विषयमा मानिसहरूले के गर्न सकुन्, होसियार हुन सकुन् पापको विषयमा। र पास्टर शिक्षकहरूद्वारा बोल्नु हुँदछ। अनि त्यसपछि के हुँदछ थाहा छ? त्यो भन्नुको अर्थ पनि के हो थाहा छ? परमेश्वरले चाहनुहुन्छ तिमीहरू फर्क भनेर उहाँले चाहिँ त्यो गर्नुहुँदछ होइन, फर्क, तिमीहरू त्यसमा नलागिरह भनेर पास्टर शिक्षकद्वारा उहाँले बोल्नुहुँदछ। अनि तेस्रो कुरा चाहिँ के छ त, उहाँ परिस्थितिहरूद्वारा बोल्नुहुँदछ होइन, परिस्थितिहरूद्वारा पनि परमेश्वरले बोल्नुहुँदछ। जब हामी त्यो पापको विषयमा परमेश्वरले के भन्नु हुँदछ त, परिस्थितिहरूद्वारा, सायद त्यहाँनिर रोग समस्याहरू हुन सक्दछन्, विभिन्न कुराहरू। फेरि सबै रोग चाहिँ पापको कारणले आयो भन्नु खोजेको होइन मैले, होइन, तर कयौँ रोगहरू छन् ती पापको कारणले पनि आउँदछन् होइन, कयौँ समस्याहरू। त्यस कारणले गर्दाखेरि तीद्वारा पनि परमेश्वरले भन्नुहुन्छ। यसको भन्नुको अर्थ यो हो कि तिमीहरू के गर त, तिमीहरू फर्क, तिमीहरूलाई म प्रेम गर्दछु होइन, प्रेमको कारणले गर्दाखेरि म तिमीहरूलाई फर्कनको निम्ति भन्दैछु। अनि अन्तिममा कुरा बुझ्न, पवित्र आत्माद्वारा बोल्नुभयो र पनि सुनेन, पास्टर शिक्षकद्वारा बोल्नुभयो र पनि सुनेन, अनि त्यसपछि है परिस्थितिहरूद्वारा, रोग बिरामी यी कुराहरूद्वारा पनि परमेश्वर बोल्नुभयो, फेरि पनि सुनेन। यदि भने सायद उसको जीवनमा अब खराबी हुन थाल्दछ होइन, खराबी हुन थाल्दछ होइन, उसको छल चाहिँ ज्यादा भएको छ होइन, उसले झुट चाहिँ ज्यादा भएको छ। अनि परमेश्वरले अझै प्रेम गर्नुहुन्छ थाहा छ? अझै प्रेममा कस्तो हुन्छ थाहा छ? अझै प्रेममा चाहिँ परमेश्वरले भन्नुहुन्छ, ए छोरा, तिमी चाहिँ नि मेरो छोरा या छोरी हौ होइन, तिमी चाहिँ यस पृथ्वीमा रहिरहन ठिक छैन, तिमीले मेरो गवाही बिगारेको छौ, म अझै पनि तिमीलाई प्रेम गर्छु, तिमीलाई म राम्रो ठाउँमा लान्छु घरमा होइन भनेर परमेश्वरले अझै पनि प्रेम गर्नुहुन्छ। सायद त्यो व्यक्ति चाहिँ नि सायद भनौँ न उमेर नपुगी नै परमेश्वरले त्यो व्यक्तिलाई उठाउन पनि सक्नुहुन्छ होइन। कारण चाहिँ के हो त भन्दाखेरि त्यस कारणले परमेश्वरले चाहिँ प्रेम नै गर्नुहुन्छ। प्रेमको कारणले गर्दा तिमीले यस पृथ्वीमा मेरो निम्ति गवाही बिगारिरहेको छौ, मेरो नामलाई तिमीहरूले बेकामको तुल्याइरहेका छौ, तिमीहरूले सोचिरहेका छौ, त्यस कारण म तिमीलाई चाँडै नै अब मेरो घरतिर लान चाहन्छु, आऊ भनेर परमेश्वरले उठाउन पनि चाहनुहुन्छ।
हैन? त्यसकारण परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि तिमीहरू फर्क, होइन? परमेश्वरको उद्देश्य चाहिँ यो होइन, परमेश्वरको उद्देश्य चाहिँ यो हो कि तिमीहरू पुरा उमेरसम्म यस पृथ्वीमा रहेर परमेश्वरको महिमा गर, तिमीहरूले परमेश्वरको गवाईलाई नबिगार, परमेश्वरको नामको उहाँको जय जयकार गर र परमेश्वरलाई के गर त प्रशंसा गर। त्यस कारणले गर्दाखेरि प्रियहरू, यी कुराहरूबाट हामी फर्कन आवश्यकता छ। हामीले रियलाइज गरौँ, महसुस गरौँ, महसुस गरौँ यी कुराहरूमा, होइन? त्यसकारण आज नै हामी परमेश्वर कहाँ फर्क्यौँ भने, आज नै परमेश्वरले, भोलिदेखि नै हामी फर्क्यौँ भने, आजैदेखि हामी फर्क्यौँ भने परमेश्वरले भन्नुहुन्छ, स्याबास छोरा, अब म तिमीबाट अद्भुत काम गर्न चाहन्छु, होइन? तिमीलाई पहिलो ताडनाबाटै, पहिलो कुराबाटै तिमीले चाहिँ के गरेका छौ त फर्किएका छौ, धन्यवाद छ। दोस्रोबाटै फर्किएका छौ, तेस्रो चरणबाटै तिमी फर्किएका छौ। त्यसकारण परमेश्वरले यो कुराहरू भन्नुहुँदछ प्रियहरू। उहाँले चाहिँ हामीलाई अत्यन्तै धेरै के गर्नुहुँदछ त, हाम्रो पवन सरले भन्नुभयो नि, होइन? परमेश्वरले हामीलाई प्रेम गर्नुहुँदछ, परमेश्वरले अद्भुत प्रेम गर्नुहुँदछ, होइन? आउनुहोस् हामी यी कुराको विषयमा हामी प्रार्थना गरौँ प्रियहरू। त्यसकारण पापको विषयमा परमेश्वरले, होइन, हामी परमेश्वरको सामु डर राख्दछौँ, परमेश्वरको भय राख्दछौँ, होइन? परमेश्वरले चाहिँ हामीलाई यी कुराहरूमा फर्कनको निम्ति सहायता मागौँ। त्यसकारण यदि हामी सुन्नुहोस्, आज नै हामी स्वीकार गर्छौँ भने के छ त, परमेश्वरले हाम्रो प्रार्थना स्वीकार गर्नुहुँदछ, हाम्रो पश्चातापलाई स्वीकार गर्नुहुँदछ। पश्चाताप भनेको के हो थाहा छ? पश्चाताप भनेको चाहिँ हो प्रभु मैले पाप गरेँ, हो प्रभु मैले यो मुखले भनिलिनु मात्रै होइन, कुरो मुखले भन्नु मात्रै होइन, तर त्यो पश्चाताप भनेको चाहिँ फर्किनु, त्यो कुरा नगर्नु हो अर्कोचोटिदेखि, होइन? यदि कसैले व्यभिचार गर्दैछ भने अब अर्कोचोटिदेखि के हो त, उसले हृदयदेखि व्यभिचार गर्दैछ भने अब त्यो हे प्रभु मैले व्यभिचार म फर्किन्छु, यो होइन। तर उसले के हो त, त्यो मात्रै होइन, तर ऊ व्यावहारिक रूपमा उसले त्यो कुराहरू गर्न छोड्दछ, होइन? यदि उसले खराब गरिरहेको छ भने त्यो व्यावहारिक रूपमा उसले खराबहरू गर्न छोड्दछ। यो कुरा चाहिँ हामी यसलाई चाहिँ वास्तविक साँचो पश्चाताप भनेर बाइबलले भन्दछ। आउनुहोस् हामी उठेर एक केही समय हामी परमेश्वरलाई भनौँ, परमेश्वरले देख्नुहुँदछ, हामी स्वीकार गरौँ, होइन, परमेश्वरको सामु हाम्रा भुल गल्तीहरू। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा आउँदछौँ। तपाईँले हामीलाई सहायता गर्नुहुँदछ, तपाईँले हामीलाई अनुग्रह गर्नुहुँदछ। अनि हामीलाई थाहा छ परमेश्वर तपाईँको प्रेम अद्भुत छ। परमेश्वर सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस् परमेश्वर। तपाईँले यस पृथ्वीमा हामीलाई पापको निम्ति होइन, तर परमेश्वर तपाईँले हामीलाई यस पृथ्वीमा तपाईँको चरित्र प्रस्तुत गर्नको निम्ति राख्नुभयो, तपाईँका सद्गुणहरूलाई प्रकट गर्नको निम्ति राख्नुभयो। धन्यवाद छ। तपाईँको प्रेमलाई प्रकट गर्नको निम्ति राख्नुभयो, तपाईँको कृपालाई प्रकट गर्नको निम्ति तपाईँले हामीलाई यस पृथ्वीमा राख्नुभयो। तपाईँको महान उद्देश्य छ परमेश्वर, धन्यवाद छ। हामीलाई यो मण्डली दिनुभएको छ, यहाँनिर हामी अद्भुत मानिसहरू तपाईँले दिनुभएको छ प्रभु, यहाँनिर अद्भुत जनहरू हुनुहुन्छ तपाईँले, धन्यवाद छ परमेश्वर। हामी अद्भुत मानिसहरू, हामी नयाँ गरी जन्मिएका मानिसहरू, हामी नयाँ मानिसहरू, हामी नयाँ तरिकाले अब सोच्न थाल्दछौँ, नयाँ तरिकाले विचार गर्न थालेका छौँ। आजदेखि ती कुराहरूमा थियौँ होला हामी, ती कुराहरूमा परमेश्वर सानातिना हामी पापहरू भुल गल्तीहरू हामी लागिरहेका थियौँ होला, आजदेखि हामीले छोडेका छौँ। अब पुराना कुराहरू बितिगएका छन् परमेश्वर, धन्यवाद छ। अब हामीलाई सहायता गर्नुहोस्। यी सबै कुराहरूमा तपाईँको चरणमा आउँदछौँ। अनि हामी विशेष गरी प्रार्थना गर्दछौँ हाम्रो उमेश दाईको निम्ति परमेश्वर, उहाँको मङ्गलबारको जुन फ्लाइटहरू छ उहाँ जानको निम्ति परमेश्वर तपाईँले सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्। उहाँको जीवनभरि त्यो ठाउँमा कामभरि असल कामहरू पर्न सकेको होस् परमेश्वर, असल तरिकाले काम गर्न, कुनै पनि स्वास्थ्य गाह्रो अप्ठ्यारो परिस्थिति चिन्ता फिक्री सम्पूर्ण कुराबाट तपाईँले आफ्नो जनलाई सुरक्षित राख्नुहोस् परमेश्वर। म प्रार्थना गर्दछु, सहायता गर्नुहोस्। धन्यवाद छ उहाँको परिवारको निम्ति, धन्यवाद छ उहाँको जीवनको निम्ति, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दछु है परमेश्वर। र आज जतिजना आउन सक्नु भएन उहाँहरूलाई पनि हामी सम्झाउँदछौँ परमेश्वर, सहायता गर्नुहोस्। सबै कुरा हजुरको हातमा राख्दै, यदि हामी रोगमा छौँ भने, समस्यामा छौँ भने, पीडामा छौँ भने, चिन्तामा छौँ भने, फिक्रीमा छौँ भने, यी कुराहरूबाट तपाईँले हामीलाई निकाल्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर, सहायता गर्नुहोस् प्रभु। हामी स्वीकार गर्दछौँ अनि सबै कुरा तपाईँको हातमा राख्दै सङ्गतिमा दिनुभएको आशिषको निम्ति धन्यवाद छ। ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा आमेन, आमेन। जय मसीह।